Vulture restaurant. My goodness, amazing. This is the typical example of vulture conservation located at Chitwan, one of the successful project. You can see the pioneer personalities there. My goodness, amazing, amazing. Vulture restaurant. कति जति होला यहाँ झन्डै 400-500 त होला है।
पुग्छ होला अहिले।
Around 500 vultures are being fed here.
10-15 मिनटमा सक्छ त्यो। 20 मिनटसम्म सक्छ।
Maybe after 20 hours or 20 minutes, the carcass will be finished.
20 minutes.
So we can learn how to conserve the vultures. They are the cleaner of the mother nature.
हिमाली गिद्धको त्यो सानोहरू सबै आएको छ।
ल हेर्नु, युरेसियन ग्रिफन झरेको छ है पछाडिपट्टि।
ए
यो सबै व्हाइट रङ हो, यतापट्टि कालोहरू होइन। अनि अलि सानो सानोमै अलिक खैरोहरू चाहिँ सब एडल्ट हो त्यसको होइन।
हजुर, ए हजुर
अनि अलि ठुलो छ।
हजुर
अनि जति पनि यिनीहरूको खुट्टामा रातो लगाएको छ नि, खुट्टामा देख्नुहुन्छ रातो, पखेटामा पहेँलो देखिन्छ, यिनीहरू सबै चाहिँ ट्याग लगाएको छ है।
हजुर, ट्याग लगाएको।
यिनीहरू सबै ढाडमा हेर्नु भने एउटा डल्ला देख्नुहुन्छ यिनीहरू।
ए हजुर, ए ऊ छ।
अहिले झरिरहेको छ नि, अलि कस्तो रातो रातो
हजुर। You can also see the tag at the back side of the vulture.
brown पछाडि उता पछाडि उतापट्टि छ नि त एउटा सिङ्गल टाउको सेतो भएको देख्नुहुन्छ।
हजुर हजुर, अँ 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 अँ।
यो थुप्रोको यता आउँछ थुप्रोको हो, त्यो चाहिँ ऊ है कालो
दुईवटा दुईवटा सुन्दर भल्चर भयो।
दुइटा बिचमा कालो लामो दौड्यो उता, यहाँ दौड्यो उता उता गइरहेको छ, कालो घाँटी लामो ख्याल गऱ्यो, ख्याल गरेको त्यो चाहिँ स्लेन्डर बिल।
काग पनि छ हौ, काग पनि तल झऱ्यो। काग दुइटा।
पर पर उता पनि एउटा टुक्रा लगेको के हो, किन त्यहाँ भइरहेछ? एउटा टुक्रा उता लगेको छ कि होइन, त्यही भएर किन लगिरहेको।
अहिले सिङ्गल बसेको छ है त्यो लार्ज गिद्धको रुखमा।
दुइटा छ, रेड हेडेड आखेना, साइनेरस छ, व्हाइट ट्रङ्क हिमालयन ग्रिफन, युरेसियन ग्रिफन। त्यहाँ पनि छ एउटा ऊ त्यहाँ त्यो कालो घाँटी भएको कि त्यो उस हो, कालो घाँटी भएको एउटा कि त्यो लङबिल हो, उयो लङबिल हो क्या हो, उयो छ नि फोटो खिच्नु भएको एउटा।
त्यो स्लेन्डर
इन्फर्मेटिभ हाम्रो चाहिँ सूचनाको लागि चाहिँ यो के भन्छ पोस्टर्सहरू पनि बनाउँदैछौँ यहाँ र अन्य चाहिँ इन्फर्मेसनहरू दिँदा चिन्नको लागि सजिलो होस् भनेर त्यो किसिमको वातावरण बनाउने चाहिँ योजना छ। त्यही तपाईँहरूसँग चाहिँ कुनै चाहिँ जिज्ञासा छ भने अझ अहिले पनि हामी कुरा गर्न सक्छौँ बिस्तारै, तर पछि पनि कुरा गर्न सक्छौँ।
अनि दिलीप सर, एउटा कुरो, तपाईँले प्रजनन क्रिया भने कति महिनामा टक्क बच्चा निकाल्छ तिनीहरूले?
हजुर,
कति महिनामा बच्चा निकाल्छ कुरोले तपाईँको थ्योरी?
यिनीहरू चाहिँ।